उहिले राजाहरूले बनाएको घरहरू चाहिँ यस्तो थियो है। यो चाहिँ अब कस्तो भने धनीहरूको घर नि अब यो उहिलेको टाइमको। यो चाहिँ तपाईँको काठको घर भनेको सुनको घर, किनभने काठको भाउ चाहिँ यति साह्रो महँगो भएको छ कि that's why यो हाउसहरू चाहिँ जति पनि गोल्डन हाउस है, सुनको घरहरू।
बादमा सिक्किम चाहिँ यहाँनिर इन्डियासँग गाभिनुभन्दा अगाडिको घरहरू यो।
हजुर, यो चाहिँ आउनुहुँदैछ है।
राजाले त्यसै आसन बासन गरेको होइन रहेछ नि यो जग्गाहरू यति रमाइलो है। यहाँनिर पनि लगनहरू भएको छैन भने यहाँनिर आउनु हो, लगन एकदम जोडिन्छ अरे। ढुङ्गाको तालाहरू बनाउनु पर्ने रहेछ।
हो रहेछ नि हौ, आमामा हो रहेछ नि हौ, ढुङ्गा एउटा ढुङ्गाकै मात्रै रहेछ नि है।
पछि हेरौँ न सबिन।
तर रणसिंह यहाँ चाहिँ 360 तपाईँहरूलाई यहाँबाट चाहिँ 360 देखाइदिँदैछु है। यसको रहस्य चाहिँ के रहेछ यो ढुङ्गा कक्रेको चाहिँ? गयो त मजाले कोटाउनुहोस् त म।
यो त
आम के हो ढुङ्गा, माटो हो कि सिमेन्ट हो यो चाहिँ?
सिमेन्ट कि
फाइनली चाहिँ आज चाहिँ अचम्मै भेट चाहिँ कोसँग भयो भन्दा हाम्रो अजित सरसँग भेट्यो हो। तर अन्त हजुर कस्तो यहाँ रमाइलो लाग्यो सर?
दोस्तीसँग है। रमाइलो।
सम्पूर्णमा शिवने र आज चाहिँ तपाईँहरूलाई एउटा कस्तो खालको भिडियो चाहिँ भने चाहिँ यसो एन्टरटेनमेन्ट भिडियो मात्रै लिएर आइरहेको छु। नर्थ सिक्किमको बाटोमा चाहिँ तपाईँको यहाँ बाइक धुने काम भइरहेको छ। यति मजाले धुँदैछ नि हौ हाम्रो यहाँ बुबुले। मैले पनि पखाल्नु त पखालेँ हो। जाँदैछौँ है, मजा आउँदैछ बाउ हो?
चिसोमा नि पानी
कतिको छ यो पानी चाहिँ, कतिको सफा हो त्यो चाहिँ अलिक भनिदिनुहोस् न हौ।
यहाँ त ऐना जतिकै छ नि हो, पवित्र।
हो अरे मजाले धुने। ल फाइनली चाहिँ हामी सेभेन सिस्टर आइपुग्यौँ हो। अनि राइड चाहिँ आज मजै आउँदैछ। मामाले छोडिराख्यो नि मामा, किन छोड्यो मामा? मामाले अलिक छोडिराख्यो हो। अन्त यहाँ दुई भाइ चाहिँ अलिक
गाडी पनि हरेस खाँदै थियो नि, हातै दुख्यो होला।
अहिले चाहिँ यस्तो छ। अब यहाँ त्यति साह्रो फल्स त अब अहिले सिजनल त होइन सेभेन सिस्टर, तर पनि अहिले यसो अलिअलि हेर्न लायकको चाहिँ छ, छ्याप्पै चाहिँ छैन।
पहिला माथि गएर आइहालौँ है। ल बुबु ल जाउँ।
कहाँ भयो त्यो क्यापिटल? जाउँ न क्यापिटल तुमलुङको होइन, त्यो गएर आउँ न।
डाँडाहरू साह्रो मजाको रहेछ है।
मजाको है। जाँदैछौँ आज चाहिँ हामी क्यापिटलमा हो। कुन चाहिँ पो पऱ्यो क्यापिटल त मामा?
सबिन म राइड गर्छु ल सबिन।
मामा कुन चाहिँ क्यापिटल पऱ्यो?
फुदुङमाथि के भनेको थियो
कुन चाहिँ पो हो त्यो त सिक्किमको? कुन नम्बरमा आउँछ भने कुन नम्बर हो?
मैले बिर्सेको नाम। एकछिन फुदुङ के भन्यो नाम त?
सेकेन्ड कि थर्ड हौ?
तुमलुङ होइन,
सेकेन्ड कि थर्ड हौ?
तुमलुङ कि के भन्यो जस्तो लाग्यो।
त्यहाँ जाँदैछौँ है हामी चाहिँ। ल जाँदैछौँ है हामी चाहिँ। काठको पुल हो, उहिलेको पुल हो नि, उहिलेको काठको पुल। अनि यो त मामाहरू हो, हामी जाँदैछौँ, हेर्दै गर्नु होला होइन। आज म हामी चाहिँ लगभग जाँदैछौँ अहिले हो। अब गुम्बा आइपुगेको छ। र यहाँ चाहिँ उकालो छ, अलिक उकालो छ हो। अहिले एकदम आमाहरूले मजाले कुदाइदियो हुँदैछ हो। गुम्बा आइपुग्न आँट्यो होइन? आइपुग्नै। बाटोहरू चाहिँ मजाको मजाकै छ तर अब चाहिँ आइपुग्यो हामी फाइनली। अझै माथि, यो चाहिँ माथि स्कुल माथि हो। स्कुल माथि रहेछ नि हौ। आमाहरूमा आउनुहुँदैछ है भिरमा। यो चाहिँ मेरो पहिलो है, this my first time. चाहिँ मामाहरू पनि आउनुहुँदैछ है। चाहिँ राम्रो छ माथिदेखिको चाहिँ पुरै डाँडामा आएको।
नि यहाँ रहेछ नि हौ, भागिरहेको चाहिँ हो रहेछ नि, ढुङ्गा रहेछ नि, हो रहेछ नि है।
एक्लै मजा नि है।
बाइकमा आउने मजा आइहाल्यो। बिल्डिङ गयो होइन। यस्तो प्लेस आउँदा चाहिँ I feel so blessed, peaceful हो। I love bike cycle यस्तो प्लेसहरू। यहाँ माथिबाट यस्तै दामी देख्छ नि है। गुम्बा बन्द छ जस्तो छ त होइन। आमामा आइपुग्यो है। छिरा त यहीँबाट होला। गुम्बा त बट यहाँ बन्द छ जस्तो लाग्यो। रोपाक गर्नु छ। सो फाइनली चाहिँ हामी यो गुम्बामा आइपुगेको छौँ, यो नर्थको। गुम्बाको नाम चाहिँ थाहा भएन। हो लो छ नि त गाउँ। दामी रहेछ यो जग्गा है। आमा, यो त अर्कै खालको साग रहेछ त हौ यो त। कस्तो फिल भयो बाइकमा आउँदा चाहिँ? स्कुटीमा त पहिला आएको, बाइकमा त दाजुको पनि फर्स्ट टाइम है यो त।
बाइकमा पनि फर्स्ट टाइम।
के भन्न चाहन्छौ?
फिलै अर्को नि है। यहाँबाट छिरौँ।
जाउँ है। ल है, अब चाहिँ हामी यो मोनास्ट्रीमा आइपुगेका छौँ। एकदम दामी रमाइलो रहेछ। त्यहाँबाट रहेछ नि छिर्ने यसको त। आमामामा, कति मजा आयो नि भयो। हँ? शान्ति नि हौ, एकदम दामी दामी। Washroom facilities also here. एकदमै यहाँ नि।
एकछिन यो पक्रिएको त है।
तलै छोड्नु भन्थ्यो नि हेलमेट, किन भयो? हेलमेट त छोड्दा पनि हुन्छ। आमामा, रमाइलो रहेछ यो त जग्गा त हो। तपाईँको यो चाहिँ मेरो चाहिँ this my first time है, यहाँ चाहिँ जग्गामा आएको म यो मोनास्ट्रीमा। अनि I feel so blessed, peaceful with my friends है, आज साथीहरूसँगको। अनि यहाँ बुबाहरू पनि आउँदैछ, दामी रहेछ। घाम पनि आज एकदमै राम्रो लागेको, दिनले पनि साथ दिएको, भगवान्को यसो आशिष पनि सायद आज यहाँ आउँदा पाउँछ होला। बुबु त पहिला आउनु भएको थियो होला है बुबु? ए, फर्स्ट टाइम आउनु भएको हो? दामी रहेछ है। आमामामा, यहाँ चाहिँ रहेछ नि तपाईँको। यो चाहिँ अब हाम्रो पहिलाको ऐतिहासिकमा चाहिँ यो खालको चाहिँ पहिला घरहरू थियो है, जुन चाहिँ ढुङ्गाले उठाएर अनि यहाँ मुनि चाहिँ यसरी अब काठको उठाएर चाहिँ यसरी घरहरू बनाउने गर्थ्यो। उहिलेको घर चाहिँ आमामा, यो चाहिँ एकदम प्रिसियस घर हो। This is our precious home है। सबै हाम्रो जातिकोहरू यसरी चाहिँ अहिले राखिएको छ प्रिजर्भ गरेर। अहिले प्रायः जस्तो चाहिँ घरहरू सबै बिल्डिङ छ र यो खालके चाहिँ कम भएको छ, यो देख्न पाउँदैन। हाम्रो पुर्खौलीहरू चाहिँ यस्तोमै बसोबास गरेर आजसम्म अब यसरी हामीलाई एउटा जन्म दिनुभएर चाहिँ यसरी हामी पनि यहाँ
के साह्रो कल गरेको?
सम्म अहिले यसरी अब देख्न पायो, आउनु पायो, हेर्नु पायो, बुझ्नु पायो है। आमामामा, कति रमाइलो मोनास्ट्री, हेर्दामा पनि एकदम दामी, पिसफुल। यहाँ चाहिँ फोटो सेसन हुँदैछ, यहाँ चाहिँ मामाहरू चाहिँ यहाँ फोटो सेसन गर्नुहुँदैछ, फोटोसुटहरू। अनि आमामा दामी रहेछ त हौ। यहाँ पनि यो गुम्बामा पनि अहिले यसरी स्वयं आएर हेर्दा चाहिँ तपाईँको यहाँ भनेको यो चाहिँ पुरै उहिलेको काठकै बनाएको रहेछ यसको चाहिँ। अनि तपाईँको यो चाहिँ पुरै ढुङ्गाले बनाएको रहेछ नि, ढुङ्गाले बनाएको रहेछ। यति दामी, यति रमाइलो है। यो चाहिँ एकदमै साँच्चै नै उहिलेको खालके चाहिँ भाइब्स पाउने रहेछ। उहिले नै बनाएको होला सायद। यो काठहरू चाहिँ यति साह्रो उहिलेको रहेछ, अहिलेको होइन होला, यो चाहिँ उहिले बनाएकोहरू होला। यो यसरी राखेको रहेछ। आमामामा, कति दामी। यसको वरिपरि हेर्नु पर्दा चाहिँ तपाईँको यहाँ चाहिँ यस्तो रहेछ है। जङ्गलै जङ्गल, यो क्यापिटलै हो, तर कुन चाहिँ क्यापिटल हो एक्ज्याक्ट चाहिँ त्यो चाहिँ थाहा भएन। अनि यहाँ पनि, यहाँ चाहिँ यसो पढाउँछ होला सायद।
यहाँ चाहिँ पढाउँछ जस्तो लाग्यो। कुनै अब केही प्रोग्रामहरू हुँदा यहाँ चाहिँ त्यति बेला। अनि तपाईँको यहाँ पनि हल राखेको रहेछ। अनि कुनै प्रोग्रामहरू हुँदा चाहिँ यो सेन्टरमै हुन्छ जस्तो लाग्यो, I think so. त्यहाँदेखि चाहिँ तपाईँको योदेखिको यस्तो नजराहरू देखाउँदै जाँदा चाहिँ यहाँ मुनि चाहिँ तपाईँको यहाँ पनि रहेछ नि उहिलेको। आमा, जग्गा त एकदम चिसो पो रहेछ त यता। यहाँ पहिला धुप्पीको रुखहरू पुरा थिएछ यसो हेर्दा। यहाँ छ नि ओल्डेस्ट हाउसहरू चाहिँ, आम्मामा, यहीको घरहरू चाहिँ यहाँ चाहिँ बस्ने दामी घर पनि रहेछ हो। अन्त वाह, यहाँदेखि चाहिँ कस्तो देख्न सकिन्छ है यो मुनि। आम्माम, दामी फ्रन्ट देख्दो रहेछ नि हौ। तपाईँको यहाँ तल चाहिँ राजा आएको भन्ने रहेछ। यहाँ चाहिँ ढुङ्गाको मात्रै बनाएको रहेछ नि हौ। जस्तै तपाईँको यो राबदेन्सीमा पनि छ नि त्यस्तै प्रकारले यहाँ आएको थिएछ राजा चाहिँ। साह्रै मजाको जग्गा रहेछ त। आमामा। ल है, ल है, तपाईँहरूलाई मैले जति सक्दो चाहिँ देखाउने कोसिस गरेको छु है भिडियोमा ल्याउने चाहिँ। वाह, क्या दामी फरफरेको। अब घर देखाउनु पर्दैछ तपाईँहरूलाई। यहाँ मुनितिर पनि रहेछ यो पुरानो घरहरू जुन चाहिँ काठको बनाएको। आमामामा, यो हो नि त हाम्रो खास घरहरू चाहिँ। आमा, यो मुनि चाहिँ यस्तो हुँदो रहेछ नि त हौ। आमामा, ढुङ्गा काठकै मात्रै नि हौ यसरी राखेको। उहिले राजाहरूले बनाएको घरहरू चाहिँ यस्तो थियो है। यो चाहिँ अब कस्तो भने धनीहरूको घर नि अब यो उहिलेको टाइमको। अहिले चाहिँ कहाँ यस्तो भ्यालु छैन होइन। उहिलेको टाइमको चाहिँ यस्तो घरहरू सबै थियो होइन। आम्मा, टिनको 360 हेर्नुपर्दा चाहिँ यस्तो रहेछ यो जग्गा एकदम बसेको। आम्मामा, यस्तो रहेछ नि हौ जग्गा त। यति मजाको, यति दामी। चढेर पनि हेरौँ होला। ल है, म चढ्दैछु है अब। थाम्छ कि थाम्दैन नि? अब नचढौँ, मक्केको होला सायद। यो यसो हेर्दा चाहिँ रेलिङहरू पनि राख्ने तरिका यो खालको थियो हो। अनि यस्तो थियो, यस्तो खालको थियो नि, यति मजाको घरहरू जुन चाहिँ अहिले चाहिँ छैन, काठकै मात्रै नै हो यो त। अब अहिले भने चाहिँ यो चाहिँ तपाईँको काठको घर भनेको सुनको घर, किनभने काठको भाउ चाहिँ यति साह्रो महँगो भएको छ कि that's why यो हाउसहरू चाहिँ जति पनि गोल्डन हाउस है, सुनको घरहरू। यति रमाइलो पुरानो प्रिसियस घरहरू चाहिँ यहाँ रहेछ नि हौ। दैलोहरू पनि अहिले यस्तो राखेको, यसको सिस्टम चाहिँ सबै दैलोले, दैलो चाहिँ बारहरू सबै काठकै बनाएको उहिलेको टाइममा। आमामामा, यति रमाइलो छ र, यति रमाइलो। यहाँ सायद फोटो खिच्नेहरू पनि थियो होला पहिलाको टाइममा। यहाँ अब हुन चाहिँ गुम्पा चाहिँ यहाँ सेन्टर रहेछ। अब फोटो सेसन गर्न आउँछौँ। आमामा, ओम मणि पद्मे हुँ। मामा, मजा आयो?
मजा छ, एकदम मजा छ।
कस्तो रहेछ यो चाहिँ?
पिस फिलिङ, शान्ति भइरहेछ।
हो, मामाले त त्यसो भन्नुभएको छ। अब यहाँ पनि छ नि हाम्रो। के छ गुरु?
एकछिन बस्नु पर्यो नि त। शान्ति।
मजा आउँदैछ है। यत्तिकै छ है आजको फिल चाहिँ।
यहाँ पर हेर्नु नि, जङ्गल चाहिँ उता
हो, जङ्गलहरू त यहाँ चाहिँ है। हो रहेछ। आम्मा, यत्तिकै छ है, यत्तिकै छ है, यत्तिकै। हो, के भन्न चाहन्छौ?
कहाँनिर?
खोइ, के भन्न चाहन्छ तपाईँ?
इन्डिया फ्रिडम हुनुभन्दा अगाडिको पनि रहेछ नि यो त।
कहाँ? यहाँ मैले अघि लगाएको थिएँ नि।
इन्डिया फ्रिडम हुनुभन्दा अगाडि थियो।
यो घरहरू
चाहिँ के भनौँ, इन्डिया फ्रिडम बादमा सिक्किम चाहिँ यहाँनिर इन्डियासँग गाभिनुभन्दा अगाडिको घरहरू
यो चाहिँ घर है। मैले अघि पनि त्यता क्लिपमा लगाएको छु हो। यहाँ तपाईँहरूले यहाँ पनि मामाले पनि अलिक स्पष्ट बुझाइदिनु भएको छ होइन। एकदमै दामी छ है। र फाइनली हामी चाहिँ यहाँ गुम्बा चाहिँ घुमिसक्यौँ हो। अब चाहिँ हामी तल एकदमै राजै बसेको जग्गा चाहिँ जाँदैछौँ। हाम्रो यहाँ तल निमोनी पर्दो रहेछ, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले माथिबाट चाहिँ घुमिसकेर चाहिँ अहिले तल आइपुगेको छौँ। र यहाँ तलबाट चाहिँ अब यहाँ चाहिँ रहेछ खास अब राजा आएको ठाउँ चाहिँ। यहाँ एकदमै यो ऐतिहासिक ठाउँमा जाँदैछौँ। अनि मामाहरूको चाहिँ अहिले मामा चाहिँ यहाँ फोटो सुट गर्नुहुँदैछ र यहाँ बाबुसँग म चाहिँ अगाडि बढ्दैछु होइन।
अनि अब यो ओह्रालो गएर चाहिँ यहाँ रहेछ एकदम दामी। आम्मामा, माथिबाट देखाउनु पर्दा चाहिँ जाँदैछु। हो, कहाँबाट जानुपर्ने भाउ? यहाँबाट जाउँ न, जाउँ न, यहाँबाट छिरे होइन, जाउँ। यताबाट जाउँ ल हौ। जाउँ है। ल इन्जोय गरौँ है आजको भ्लगलाई चाहिँ। यस्तै छ है। ओ, यस्तो छ नि पुतलीहरू, ऐतिहासिक ठाउँ पनि। हामी रङ आइग्यौँ। यो रङ रहेछ नि, यता होइन रहेछ नि यहाँ। यो चाहिँ यहाँ चाहिँ नआउनु होला है तपाईँहरू, गलत यो बाटो हुने रहेछ। अन्त मामा चाहिँ फिल चाहिँ यति साह्रो गर्नुहुँदैछ आज यहाँ माथि नर्थमा आएर चाहिँ, ससुराली आएर चाहिँ हो। फिलै गराउने मामाको। यताबाट छिर्नुपर्ने रहेछ हौ।
लास्टमा फिनिसिङ पो भएन त अन्त।
के भयो मामा? सिक्किमको थर्ड क्यापिटल तुमलुङमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ यत्तिकै मात्रै छ है। अहिले चाहिँ सही बाटो आइ भएछ नि, अघि त गलत आइछ नि हौ। अघि त उताबाट गयो नि हौ मामा। यो चाहिँ अब कहाँबाट छिर्नुपर्ने हौ? त्यहाँबाटै हो। दामी जग्गा रहेछ है। तर यहाँ वरिपरि चाहिँ घर भन्ने चाहिँ कहिले पनि देख्नु पाउँदैन रहेछ, जङ्गल मात्रै छ है। आमामामा, जङ्गलमा चाहिँ नि हौ। यो चाहिँ सबै ढुङ्गाले बनाएको माथि उहिलेको टाइममा नि, अब राजाको टाइममा बनाएको यो चाहिँ ऐतिहासिक प्लेस। सो यो तुमलुङलाई पनि नर्थ सिक्किमको तुमलुङ यो थर्ड क्यापिटलमा पनि आइरहेछ भिडियो। तपाईँहरू बनाउनु होला, यो भिजिट गर्नु होला। यो चाहिँ एकदम हिडन छ है सिक्किमको चाहिँ सेकेन्ड फर्स्टमा चाहिँ प्रायः जस्तो सर्च गर्दा आउने गर्छन्, तर यो चाहिँ थर्ड। तपाईँहरू पनि आउनु होला। गेट चाहिँ बन्द रहेछ। आमामा, यस्तो घरहरू रहेछ, ओडाबाट रहेछ नि हौ, यहीँको यहीँ घुमाइरहेछ नि हौ।
देखाउने केटाहरूको, चिर्ने केटाहरूको रहेछ।
यहाँ त धुपीकै गेट रहेछ त है, धुपीकै गेट हो है।
हजुर हजुर हो।
आमा, आउनु हुँदैछ है।
राजाले त्यसै आसन बासन गरेको होइन रहेछ नि यो जग्गाहरू, यति रमाइलो है।
यस्तो दामी नि हौ आमा। वाह।
जतिजना पनि लगनहरू भएको छैन भने यहाँनिर आउनु हो, लगन एकदम जोडिन्छ अरे। ढुङ्गाको तालाहरू बनाउनु पर्ने रहेछ।
हो रहेछ नि हौ।
पछि हेरौँ न सकेको।
आमामा, हो रहेछ नि हौ, ढुङ्गा एउटा ढुङ्गाकै मात्रै रहेछ नि है। तर रणसिंह, यहाँ चाहिँ कसरी बस्नु पर्थ्यो यहाँ चाहिँ?
यो त उयो
घरेटी मात्रै हो क्या हौ यो त?
भागेर आउँदाखेरि घरेटी होइन यो। यहाँ त पहिला कोठा कोठा थियो नि, यो त उयो भएर पो त नि।
भित्किएर पहिला घरै हो नि यो होइन?
के हो?
हो, के सिधा हो है यो त। आम्मामा, के मजाको रमाइलो जग्गा हौ, लभली छ त अन्त। आम्मामा।
नेपालसँग उयो गर्दाखेरि लडाइँ त्यो भागेर आउँदाखेरि
के ऐतिहासिक चाहिँ के के छ है, मिस्टेक भए माफ गरिदिनु होला। कस्तो यहाँ चाहिँ आज चाहिँ आमामामा थर्ड क्यापिटल राप्दिन्छु यस्तै छ नि।
फर्स्टमा बसेको थर्ड क्यापिटल।
त्यो चाहिँ याक्सुममा पर्दछ हो, वेस्ट सिक्किमको।
खास यो घरै बनाएरै बसेको
यो त घरेटी हो नि त है, घरेटी हो नि यो त।
घरेटी नै हो।
ढुङ्गाको
अनि यो मुनि त अन्त टाइल्स लाउनु पर्दैन रहेछ नि हौ।
पहिलाको उहिले।
आम्मामा, यो त हेर्नुहोस् न कस्तो सिधा थियो। आम्मामा, अहिलेको त डोरीले काटेको जस्तो छ त हौ वाल त।
यहाँ त अन्त उयो के भन्छ, यो त रातो माटो र यहाँबाट सेल्फी हान्दैन ऊ माथि यस्तो दामी देख्दछ।
लिपेको है। दामी रहेछ, एक चाहिँ तपाईँहरूलाई घुमाएर यसो देखाउने छु म। आम्मा, वाह, कस्तो दामी जग्गामा आइभयो आज, यति खुसी लाग्यो। आम्मा, चढौँ न हौ यहाँ माथि। यो त घरेटी रहेछ राजाको। काका वासरुम काका के के थियो कि। ल 360 तपाईँहरूलाई यहाँबाट चाहिँ 360 देखाइदिँदैछु है। आम्मा, यहाँबाट चाहिँ यस्तो देख्न सकिँदो रहेछ नि त, चारैपट्टि 360 चारैपट्टि देख्न सकिँदो रहेछ नि। आम्मा, कति दामी जग्गा हौ, रियली लभली जग्गा हौ। र तपाईँहरूलाई अब भन्नुपर्दा चाहिँ अब यो जग्गामा पनि तपाईँहरू आउनु होला है, तुमलुङ नर्थ सिक्किम पर्दछ।
अनि यसको ऐतिहासिक पनि तपाईँहरूलाई अलिक भनिहालेँ। यो चाहिँ थर्ड क्यापिटल सिक्किमको पर्दछ। यसको रहस्य चाहिँ के रहेछ यो ढुङ्गा कक्रेको चाहिँ? गयो त मजाले कोट्याउनुहोस् त आम, के हो ढुङ्गा?
यो त
माटो हो कि सिमेन्ट हो यो चाहिँ?
यो त सिमेन्ट कि कस्तो खालको सिमेन्ट हो?
होइन, के खालको ढुङ्गा यो त? आमाम।
राजाको टाइममा
राजाको टाइममा त्यस्तो सिमेन्टहरू हुन्थेन नि।
यो चाहिँ हो है?
यो त पछि उयो गरेर होला हौ।
ए, सिमेन्ट होला हौ यो त। बलुवा कि मिसाएर लगाएको होला हौ है?
राजाको
त्यो टाइममा।
के मिसायो?
कस्तो टाइट है यो त, हेर्नु नि।
ए, मर्ता उयो हुँदैन रहेछ नि, के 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 हुँदैन रहेछ नि रियाक्सन त।
राजाको माल मिसाए जस्तो छ।
यो चाहिँ उयो होला है।
यो चाहिँ के को मूर्ति होला भयो यसो हेर्दा चाहिँ?
होइन, त्यति बेला आर्ट गरेको होला यो।
के चाहिँ छ है यो चाहिँ? आम्मामा।
आर्टै गरेको।
यो चाहिँ यसो रुम कलर एकताल पकाउँदा चाहिँ राम्रो हुँदैछ। के चाहिँ हो?
पानी झारीमा जान्छ भनेर।
त्यही त हौ। ल है, मजाको छ है यो जग्गामा आउनु होला, रमाइलो रहेछ दामी। यो चाहिँ तपाईँको यसो फ्रन्ट लुक्स जस्तो लाग्यो होइन। तपाईँको यहाँदेखि चाहिँ यो चाहिँ मेन जाने बाटो, मेन गेट रहेको रहेछ यो चाहिँ। यसो टक्कै जाँदा चाहिँ कसरी बुझ्दो रहेछ नि त तपाईँको। यहाँ ठक्कै यसरी चढ्दै चढ्दै गएपछि चाहिँ ठक्कै यसरी टक्कै राजा बस्ने जग्गा टक्कै यसरी भेट्दैछ नि। ए आम्मा। हो, फाइनली चाहिँ आज चाहिँ अचम्मै भेट चाहिँ कोसँग भयो भन्दा हाम्रो अजित सरसँग भेट्यो हो। तर अन्त हजुर, कस्तो यहाँ रमाइलो लाग्यो सर?
बस्तीसँग है। रमाइलो छ।
सर त पहिला आउनु भएको थियो सर यहाँ?
सेभेन सिस्टर हिल। फर्स्ट टाइम आउनु सर।
फर्स्ट टाइम आउनुभएको है। ल सर, अन्त सर पनि आज अचम्मै भेट भयो हो। ल अनि भेट्नु छ भने चाहिँ यसरी
भगवान्ले जुराउँदो रहेछ है।
जहीँ पनि भेट हुँदो रहेछ हो। आज सरसँग अब यसो फोटो पनि खिच्नेछु होइन, हेर्दै गर्नु होला। अब चाहिँ हामी चाहिँ सबैजना घुमिसकेर आएर चाहिँ समोसा खाँदैछौँ हो। कतिको तातो चाहिँ रहेछ बुवा?
फिल्म मात्रै हो नि।
हजुर,
फिल्म मात्रै हो नि।
मामा चाहिँ फिल्डमा हुनुहुन्छ। ल
फिल्ममा
फिल्डमा दिनु पऱ्यो नि है। अनि हेर्दै गर्नु होला है। यो भिडियोलाई यहीँ राख्न चाहन्छु। Thank you so much for watching. आलाङ्ने।